Welcome back to my channel साथीहरू। आज तपाईहरु समक्षमा जोरथाङ माघे मेलाको दोस्रो भाग लिएर आएको छु। आजको भागमा विशेष गरेर बाङ्गे बजारमा बाङ्गेको भ्लग बनाएको छु। अत्यन्तै रोचक अनि अत्यन्तै मजा गरेको यो भ्लग हजुरहरूसँग साझा गर्दा आनन्द लाग्छ भने हजुरहरूले लाइक, सब्स्क्राइब गर्नुहोला, हाइप पनि गर्नुहोला भन्दै आउनुहोस् आजको भ्लग सुरु गर्नेछौँ। धन्यवाद।
लु, बाङ्गे बजार त। सेकुवा, मासु, रक्सी मात्रै है। यो चाहिँ हाम्रो बाङ्गे, खाएपछि बाङ्गिने बजार, बाङ्गे बजार। मजाको, मजाको।
हाँ है, बाकी दे दे।
इन्जोएबल भयो। बसौँ होला हामी पनि। सुन्नुभयो? बस्नुहोस् है। भित्र पसेर आउनु। कता हो? बाङ्गे बजारमा बाङ्गिने जग्गा। अनि तिन पानी पनि यहाँनिर हेर्नु है। मस्त छ। गोर्खीको अवस्था भन्नुपर्छ नि है। अनि नागा फुडहरू पनि। धारा। लु, बाङ्गे बजारमा बोजूसँग धारा।
शुभकामना टक्र्याउँछु। र अब म प्रस्तुत गर्न लागिरहेछु यो एउटा गीत।
कत्रो।
मनोरञ्जन गर्दै गरौँ है।
भेडा।
आम्मामा यहाँ लु ल अब बाङ्गे बजारको भेडा दोकानमा अनि यो तोङमा लिइरहेको छौँ होइन। भेडाको कर्ची मर्ची 300 अरे, अनि मासु चाहिँ 500 अरे प्लेटको। मासु चाहिँ नखाउँला अहिले फिलहाल यो खाउँ भरे म है पैसाले के हुन्छ। Anyway, let's see. अनि यो चाहिँ हाम्रो ठिक्क त्यो ग्राउन्डदेखि यता छ, त्यहाँनिर आउनु होला। यो हाम्रो ब्लग, दोस्रो ब्लग के अरे माघे सङ्क्रान्तिको बाङ्गे बजारको ब्लग अलग्गै होइन। यहाँ डान्स पनि हुँदैछ, एकदमै हाल खाने नाच्ने जाने बाङ्गिँदै है। रहर भयो भने पेटी उठायो भन्नु भएन है। पहिला चाहिँ अब माघे सङ्क्रान्तिमा धान नाचाएको थियो, अनि लगिजान्थ्यो होइन। अब यो त अहिले जमाना होइन, कुनै हो है, लानेले लाँदा होला होइन। यसको चाहिँ टाउको दुख्ने होइन है, हुन्छ। हजुर मातेको छ
बहिनी।
लु। भेडाको पनि, भेडाको कर्ची मर्ची पनि खाँदैछौँ हामी कचौरामा। के रहेछ केटीले होइन, मिठै मासु होला है। फर्स्ट टाइम मेरो लाइफको फर्स्ट टाइमको यो भेडाको टेस्ट होइन, मटनै भन्छ होला के भन्छ होला इङ्ग्लिसमा होइन, तर यो मेरो फर्स्ट ल्याम्प हो या के भन्छ, भेडाको चाहिँ मासु खाएको। हामी मगरहरूको खासमा चाहिँ भेडाको नै दस्तुर गर्नु भन्छ होइन। पछि पछि त अब सकिँदा गएर होला, भेडा सकिँदैन भनेर सबै अहिले त्योदेखि बेसीतिर झरे, त्यसले गर्दा भेडा चाहिँ तल त्यति साह्रो हुँदैन, त्यसले गर्दा कति एक्सेप्टेन्स भएन होला। सो now बाजे बोजूले खाएको चिज म पनि खाइदिन्छु। Let's try है, खानुहोस् है। त्यो घिउमा उयो गरेर जस्तो लागेन कि के हो? अब हेर्नु होला, हामी बाङ्गेबाट चाहिँ निक्लेको। अब आजको हाम्रो यो माघे सङ्क्रान्तिको प्रथम दिनको ब्लग हामी अन्ततिर जान्छौँ। बाङ्गेबाट बाङ्गे है, प्लस त्यो के अरे भेडाको मासु खाएर भेडा जस्तो भएको छौँ, एक कुरो लाग्ने होइन, एकदै के भन्छ त्यसलाई भेडै नै भएको छौँ है। भन्दै अब हामी अन्ततिर आयौँ भने त्यहाँ परको अलिकति गरेर तपाईँहरूसँग बिदा लिन्छौँ। हुन्छ। त्यो चाहिँ अब अघि त क्लोजिङ सेरेमनी भनेको थिइनँ, मोरलेस चाहिँ यो मुनि जग्गामा चाहिँ खास खेला रहेछ। यहाँ तल गएर हेर्नु चाहिँ रातितिर मजा आउने रहेछ। र हामी अब निस्किन्छौँ। हजुरहरूले लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला। अनि जोरथाङको सायद महत्त्व त चाहिँ यो ब्रिज बिना केही पनि हुँदैन। आज मात्रै थाहा पाएको यो ब्रिजको नाम चाहिँ सञ्जय ब्रिज भन्दो रहेछ।
ए हामी आउनु।
ल त्यो भन्दै अब हामी
सन्जय भाइ र मै छौँ ल।
क्लोजिङतर्फ लाग्नेछौँ। हजुरहरूले लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला भन्दै हजुरहरूले हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।
यहाँ ब्रिजमै छौँ हामी एकदमै।
तँलाई।
हुन्छ हुन्छ।